आमा र छोराको यो भेट कति कति
दर्शकवृन्द, यसरी रोइराख्नुभएका आमा बुवा यसरी छोरालाई भेट्दाखेरि साँच्चै हर्षका आँसु बर्सिएका छन्।
कति अविस्मरणीय छ। ल हेर्नुहोस् त, यो तपाईँहरूको योगदान हो, यो तपाईँहरूको सहयोगको कारण।
र आज
सारा नेपालीले गर्नुभएको वास्तवमा सारा नेपालीहरूको सबभन्दा ठुलो योगदानलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र साँच्चै नै प्रेमबहादुरलाई यसरी नेपालमा हामीले स्वागत गर्न पाउन हाम्रो लागि ज्यादै नै गर्वको विषय पनि हो। वास्तवमा दर्शकहरू, जति पनि तपाईँहरूको योगदान हो, यो तपाईँहरूको सफलता हो र तपाईँहरूले दिनुभएको।
भइसक्यो, हाल्नु भइसक्यो।
अब उहाँहरूको सहयोग नभएको भए म नेपाल पनि आउन सक्दिनँ थिएँ।
बिचैमा गरेर कस्तो झ्याउ उता गर्दा कति राम्रो
त्यही भएर उहाँहरूलाई चाहिँ म एकदमै सहयोग धन्यवाद दिन चाहन्छु र दयालु सबै तमाम नेपालीहरूलाई म चाहिँ भित्र आत्माबाटै कामना गर्छु कि उहाँहरूको सधैँ भलो होस्, सधैँ राम्रो होस्, सधैँ उहाँहरूको जय होस्।
सबै हजुरहरूले सहयोग गर्नुभएकोमा धन्यवाद।
अनि
सबैलाई धन्यवाद दाइ।
सबै नेपालीहरूकै मद्दतले गर्दा, सबै दयालु नेपाली दाजुभाइ दिदीबहिनीकै मद्दतले गर्दा म नेपाल फेरि आइपुग्न सफल भएँ। म एकदमै खुसी छु र सम्पूर्ण सहयोग गर्ने मानिसहरूलाई, स्वदेशदेखि लिएर संसारमा छरिएर रहनुहुने सम्पूर्णलाई मेरो चाहिँ एकदमै हृदयबाट र
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। हजारौं नेपालीहरू रोजीरोटीको लागि यही एयरपोर्टबाट बाहिरिने गर्दछन्, तर धेरै युवाहरू आफ्नो देश नेपाल फर्केर आएका छैनन्, कोही बाकसमा बन्द भएर आउँछन्। तर आज एउटा त्यस्तो व्यक्ति प्रेम राई, आजको दिन यो घडी सारा नेपालीहरूले गरेको प्रयास स्वरूप प्रेम नेपाल फर्किराखेको छ।
निकै सङ्घर्ष गरेको थियो र त्यो सङ्घर्ष बिचमा देश विदेशमा रहेका नेपाली र सम्पूर्ण मिडियाकर्मीको कारण चाहिँ आज प्रेम राई जुन सफल भएर आउँदैछ, हामी एकदम आतुर छौँ उहाँको परिवारलाई भेट्नको लागि। उहाँको परिवार पनि अत्यन्तै खुसी हुनुहुन्छ भने हामी धेरै खुसी छौँ, किनभने यो खुसीको लागि हामी निकै समय हामीले कुरेका थियौँ। समाधान गर्नु चाहिँ त्यो ठुलो कुरा रहेन, तर अरू मान्छे नफसुन् भन्ने हाम्रो जुन चाहिँ सन्देश हो यो। यदि प्रेम राई जस्तै अरू जेलमा पनि छन्, तर अन्य अरू नेपालीहरू नफसोस् भन्ने हाम्रो कामना गर्छौँ।
यति धेरै खुसी छु। पहिला अब धेरै गाह्रो थियो, चुनौतीपूर्ण कामहरू थियो, सङ्घर्ष धेरै ठाउँमा बाधाहरू अडचनहरू आयो, धेरै सङ्घर्ष गऱ्यौँ। सबै नेपालीहरूले सहयोग गर्नुभयो र यहाँसम्म ल्याइदिनु भयो प्रेम राईलाई। अरू मिडिया अरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
पहिला म भावुक थिएँ, आज म हँसिलो छु, किन त्यही कारणले हो। तपाईँको यो सुरु गर्दाखेरि म आफै पनि धेरै चिन्तित थिएँ, कसरी ल्याउने हो, यति धेरै पैसा कसरी जम्मा गर्ने हो भन्ने मलाई ठुलो चिन्ता थियो। तर बिचबिचमा पुगेपछि हुन्छ कि क्या हो जस्तो पनि लाग्यो। अनि पछि पछि त हुँदो रहेछ भन्ने भयो। आज त नभन्दै एउटा सपनालाई पनि हामीले विपनामा, विपनालाई पनि, सपनालाई पनि विपनामा हामीले परिणत हुँदो रहेछ भन्ने जस्तो लागिरहेछ हामीलाई।
Okay, thank you.
एकदम खुसीको सीमा नै छैन। आजको दिन एकदमै चाहिँ महत्त्वपूर्ण दिन पनि हो। यो एक किसिमको हाम्रो लागि मात्रै नभएर विशेषतः यो प्रेम बचाउ अभियानमा जसले देशदेखि विदेशसम्म सहयोग गर्नुभएको छ, दिलदार व्यक्तित्वहरूले, दिलदार व्यक्तित्व एकदम चाहिँ मनकार्य भावनाले यहाँले सहयोग गर्नुभएको छ, यहाँहरूप्रति एकदम चाहिँ हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु एउटा बचाउ अभियान समितिको तर्फबाट। र यहाँहरूकै सहयोगको कारणले गर्दाखेरि यो खुसी हामीलाई मिलिरहेको छ।
लामो समयको अभ्यासपछि र सारा नेपालीहरूले प्रेमलाई फर्काउनको लागि गरिएको प्रयासपछि आज बल्ल प्रेम नेपाल आउँदै हुनुहुन्छ।
कार्यक्रम इन्द्राणी युनिट गएर जब तमाम देश विदेशका दर्शकलाई एकदम आँसु देखाइदियो, त्यो वास्तविक पीडा देखायो। आज वास्तवमा यति चाँडै प्रेमबहादुर राई हामी ल्याउन सफल भयौँ।
दिया मिडिया लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि सलाम गर्छु, जसले फेसबुकमा होस्, जसले अनगिन्ती मिडियाहरूमा जुन प्रचार प्रसार गरेर सबैले एक्लै थुकी सुकी हजारौँ थुकी सागर भनेको प्रेमबहादुर राई एउटा साँचो एउटा उदाहरण हुनुहुन्छ सञ्चारकर्मी साथीहरूलाई।
सबैको बुम एकै ठाउँ राखेर उहाँलाई बोल्न दिँदा हुन्छ नि। सबैले उहाँलाई दिन्न।
उहाँ यसरी आउनु भएको छ, उहाँले अरू केही पनि ल्याउनु भएको छैन, मात्र उहाँ आफ्नो जीवन सकुशल ल्याएर यी सानो छोरी छोरा अनि उहाँको बुवा आमा पनि आउनु भएको छ।
Welcome, स्वागत गर्नुभएको छ।
आज हामी अनिता ताम्बुछा, किशोर सुनवार अनि हाम्रो आदरणीय सूर्य सर लगायत यो मूल समिति जुन छ प्रेम राई बचाउ अभियान, जसले हामीलाई समेत इलाम दानाबारीमा पुर्याउनु भएको थियो। आज प्रेमजी हँसिलो तरिकाले टक्क आउनु भएको छ उहाँको जीवनसँगै। तपाईँलाई अहिले यतिखेर कस्तो लागिराखेको छ सरिताजी?
धेरै अगाडि नजाउँ न, अगाडि।
धेरै सफा गर्न जाउँ न।
1 करोडजनाले हेरिराख्नु भएको छ मेरो लाइभलाई, कृपया सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको सहयोग र योगदान आज सफल भएको छ र साउदी अरब किराँत दायोखाका सम्पूर्ण टिमलाई पनि म सम्झिन चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र साउदी अरबका दूत।
प्रथम त अब मूल समितिलाई विशेष धन्यवाद, त्यसै गरेर हाम्रो टेलिभिजन कृष्ण कटेल सरलाई विशेष धन्यवाद र मिडिया च्यानल सबै र पत्र पत्रिका सबैलाई विशेष धन्यवाद। र आज म एकदमै खुसी छु।
त्यो तार चाहिँ यता लाउनु न,
आज चाहिँ आफ्ना परिवारसँग भेट हुन पाउँदा, आफ्नो यस अँध्यारो संसारबाट एक्कासी उज्यालो प्रकाशमा नयाँ जीवन पाउँदाखेरि यो सबै नेपालीहरूकै मद्दतले गर्दा, सबै दयालु नेपाली दाजुभाइ दिदीबहिनीकै मद्दतले गर्दा म नेपाल फेरि आइपुग्न सफल भएँ।
त्यो किशोर दालाई दिनु न भयो, किशोर दालाई दिनु।
म एकदमै खुसी छु र सम्पूर्ण सहयोग गर्ने मानिसहरूलाई, स्वदेशदेखि लिएर संसारमा छरिएर रहनुहुने सम्पूर्णलाई मेरो चाहिँ एकदमै हृदयबाट र परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। र अब उहाँहरूको सहयोग नभएको भए नेपाल पनि अब आउन सक्दिनँ थिएँ।
बिचैमा गरेर कस्तो झ्याउ भयो, उता गर्दा कति राम्रो होइन।
त्यही भएर उहाँहरूलाई चाहिँ म एकदमै सहयोग धन्यवाद दिन चाहन्छु। र दयालु सबै तमाम नेपालीहरूलाई म चाहिँ भित्र आत्माबाटै कामना गर्छु कि उहाँहरूको सधैँ भलो होस्, सधैँ राम्रो होस्, सधैँ उहाँहरूको जय होस्।
मेरो मोबाइल अलिक परिवारलाई यसरी ल्याउन सारा नेपालीले गर्नुभएको वास्तवमा सारा नेपालीहरूको सबभन्दा ठुलो योगदानलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र साँच्चै नै प्रेमबहादुरलाई यसरी नेपालमा हामीले स्वागत गर्न पाउन हाम्रो लागि ज्यादै नै गर्वको विषय पनि हो। वास्तवमा दर्शकहरू, जति पनि तपाईँहरूको योगदान हो, यो तपाईँहरूको सफलता हो र तपाईँहरूले परिवार, बाल बच्चा, आफ्नो वृद्ध बुवा आमालाई भेट्ने अवसर प्राप्त गरिरहनु भएको छ। हामीहरू यसरी फर्किन सकिरहेको स्थिति छैन र योबाट हामीले के बुझ्न जरुरी छ भनेदेखि हामी नेपालीहरू विवश भएर बाहिरिए पनि, विदेशिए तापनि वास्तवमा हामीले सचेतता अपनाउन जरुरी छ। हामी जुन देश जान्छौँ, जहाँ जान्छौँ, त्यो देशमा पुगिसकेपछि हामीले अपनाउनु पर्ने सावधानीका कुराहरू, सचेतताका कुराहरू भने हामीले हुनैपर्छ। र प्रेमबहादुर राईको लगभग 95 लाख बराबरको सामान हराएको थियो।
सलाम सलाम।
आमा र छोराको यो भेट कति कति
दर्शकवृन्द, यसरी रोइराख्नु भएका आमा बुवा यसरी छोरालाई भेट्दाखेरि साँच्चै हर्षका आँसु बर्सिएका छन् र आज हामी धेरै खुसी छौँ।
कति अविस्मरणीय छ। ल हेर्नुहोस् त, यो तपाईँहरूको योगदान हो, यो तपाईँहरूको सहयोगको कारण। फेरि आमाका मुहारहरू कति खुसी छ, छोराको मुहारहरू कति खुसी,
नेपालीको मन यसबाट पनि थाहा छ कि नेपालीको मन कति महान छ, एउटालाई पर्दा सबैले साथ दिने यो साँच्चै राम्रो हाम्रो संस्कार छ।
सबैले गर्नुभएको सहयोगको परिणाम हो यो। ल हेर्नुहोस् त, यो खुसी तपाईँहरूकै कारण हो।
यो संस्कार नै हामी नेपालीहरूको सबभन्दा ठुलो संस्कार हो।
ल हेर्नुहोस् त, दिनुभएको खुसी हो।
र टाउको सबै सन्चो हुन्छ अब आमा छोरा आएपछि।
ल हेर्नुहोस्,
कस्तो लाग्यो, चिन्नुभयो?
बुवाको मुहारमा देखिने यी हाँस।
हजुरहरूले सहयोग गर्नुभएकोमा धन्यवाद।
अनि
सबैलाई धन्यवाद दाइ। एकदम
आमा तपाईँलाई कस्तो लागेको छ भन्नुहोस् त?
मलाई त एकदम खुसियाली लागेको छ, खुसी। अब सबैको सहयोगबाट मेरो छोरा आयो।
हजुर,
अब आँसुको धारा बगाउनु परेन।
इलाम दानाबारी गएर हामीले गीत गाउँदै रुवाको याद छ?
के गर्नु त अब।
हेर्नुहोस् त दर्शकवृन्द।
सबै सबैले सबैलाई धन्यवाद छ।
यसै पालि भेट भयो होइन? हजुर, त्यसो। दर्शकवृन्द, म जानुभन्दा पहिला मूल समिति दिया मिडिया लगायतले निकै ठुलो पहल गर्नुभएको थियो। त्यसका लागि म दिया मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन्छु र जति सबै मिडियाले जुन प्रेम राई बचाउ अभियानमा र अनगिन्ती समस्यामा हेर्नुहुन्छ सबैलाई धेरै धन्यवाद।
प्रेमजी, सरिताजीसँग तपाईँको पहिलो भेट लामो समयपछि, कति वर्षपछि हुँदैछ अहिले?
हजुर, मेरो 3 वर्ष पछाडि हुँदैछ।
पहिलोचोटि देख्दाखेरिको अनुभूति कस्तो भयो?
पहिलोचोटि देख्दा मलाई एकदमै खुसी लाग्यो। मैले चाहिँ अब आफ्नो परिवारलाई भेट्न पाएँ, देख्न पाएँ, एकदमै खुसी लाग्यो। सबै
आफ्नो बच्चाको मुहार देख्न पाउँदा कस्तो लाग्यो?
बच्चाको मुहार देख्न पाउँदा अझै धेरै खुसी देख्न पाएँ। मैले त अब छोराको अनुहार पनि देखेको थिइनँ। म छुट्टीमा आएर घर फेरि फर्किँदाखेरि चाहिँ ऊ पेटमै थियो। आज मैले उसलाई देखेँ, एकदमै खुसी लागेको छ।
पहिलोचोटि आमा र बुवालाई देख्दाखेरि
आमा बुवालाई देख्दा पनि एकदमै खुसी लागेको छ। अब सम्पूर्णको सहयोगले आज म छिट्टै नेपाल फर्केर आफ्नो परिवार, आमा बुवा लगायत आफ्नो फ्यामिली सबैलाई देख्न पाएँ, छोराछोरी, एकदमै खुसी लागेको छ।
अब सारा नेपालीहरूलाई केही सन्देश दिनुहोस् न थोरै।
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो चाहिँ एकदमै हृदयबाट नै परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ। र अब विशेष गरी अब मूल समिति प्रेम बचाउ मूल समितिलाई पनि विशेष धन्यवाद छ। र यही इन्द्रेणी कार्यक्रमको कृष्ण कटेल सरलाई पनि धेरै धन्यवाद र मिडिया च्यानल सबै र पत्रकार सरहरूलाई सबैलाई धन्यवाद छ।
अब तपाईँलाई खालको नेपाल होइन बचाएर ल्याउनु भयो उहाँहरूले धेरै नेपालीहरूको सहयोगमा। अब तपाईँ के गर्नुहुन्छ अब विशेष गरी नेपाल आइसक्नुभयो?
अब त म भर्खर आएको, अब खासै केही पनि मलाई थाहा छैन होइन। अब पछाडि अब हेरौँ अब के हुन्छ कसो हुन्छ।
जस्तो तपाईँ जस्तै धेरै नेपालीहरू अहिले पनि समस्यामा छन् होइन, अरू पनि धेरै समस्यामा छन्, उहाँहरूको सहयोगको लागि तपाईँको भूमिका कस्तो रहन्छ अब?
हजुर, धेरै छ। अब मेरो भूमिका चाहिँ उहाँहरूको लागि एकदमै राम्रो रहन्छ। म पनि उहाँहरूको अब
उहाँहरूको लागि तपाईँ पनि लाग्नुहुन्छ, लागि पर्नुहुन्छ?
लागि पर्छु म पनि।
अब जस्तो कि दाइको जेलभित्रबाट जस्तो रोएको भिडियो बाहिरिएको थियो होइन, त्यति बेला र जुन आजको अवस्था हेऱ्यौँ हामीले, अनि त्यो जेलमा जस्तो तपाईँले त्यो कालकोठरी जेलमा जुन जीवन बिताउनु भएको थियो, अहिले आफ्नो जन्मभूमिमा यहाँ आउनुभएको छ,
हजुर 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 हजुर,
धेरै व्यक्तिहरूले मैले पनि सहयोग गरेको छु, मैले पनि सहयोग गरेको
तपाईँले कस्तो फिलिङ भइरहेको छ कि जस्तो म कहाँ आएँ जस्तो कस्तो फिलिङ भइरहेको छ तपाईँलाई?
यो तपाईँहरूको सहयोगको।
एकदमै मैले चाहिँ अब पुनर्जन्मै पाएँ जस्तो। अब जेलको अब त्यो कालो कोठरीमा बस्नु पर्दा अब एक्लै अब बोल्ने मान्छे पनि खासै भाषा नमिल्ने, एक्लै बस्नु पर्दा अब कहिले सुर्ताको या अब कहिले पुलिसको यातना पाउँदा कहिलेकाहीँ त्यस्तै एकदमै मलाई चाहिँ अब खुसी लागेको
वास्तवमा विदेशको यात्रा होइन, विदेशमा बस्नुभयो तपाईँ, के रहेछ विदेशको यात्रा चाहिँ, कस्तो रहेछ विदेशी भूमि चाहिँ,
छ। विदेशको एउटा यात्रा चाहिँ अब एकदमै के भन्ने, अब विदेशको यात्रा भन्दा पनि विदेश जानु हाम्रो बाध्यतै हो एउटा।
कस्तो महसुस गर्नुभयो तपाईँले अहिलेसम्म त्यहाँ जीवन बिताउनु भयो होइन, एक खालको जिन्दगी जेल जीवन पनि बिताइसक्नुभयो,
के रहेछ विदेश?
अब विदेश चाहिँ अब म विदेशमा चाहिँ अब एकदमै मैले चाहिँ दुःख पाउँदाखेरि विदेश नजानै रहेछ, आफ्नै स्वदेशमै चाहिँ केही मेहनत गर्नुपर्ने रहेछ जस्तो लाग्यो।
के रहेछ यात्रा तपाईँको विचार?
जेलभित्र चाहिँ कस्तो व्यवहार गरियो तपाईँमाथि?
प्रेमजी,
जेलभित्र चाहिँ अब त्यस्तै हो, अब भनेको टाइममा खानु नपाइने, अब त्यस्तै हो, पानी सबै किनेर खानु पर्ने, अब त्यस्तै अब खानाहरू सबै ऊ प्लास्टिकमा ऊ भी त्यो पनि प्लास्टिक किन्नै पर्ने अवस्था हुन्छ, प्लास्टिकमै खानुपर्ने अवस्था छ जेलमा। अब सुत्नेको 4 बजे उसको बेड हुँदैन, सुत्ने बेड हुँदैन, अब सिमेन्टमै सुत्नुपर्ने अवस्था छ हामीहरूले। अब एक हजुर
फेरि डबल तपाईँलाई केस गरिएछ कि?
हजुर,
पहिलोचोटि तपाईँले सजाय भोग्नुभयो, फेरि डबल किन गरियो? के तपाईँको पक्षमा कुरा गरिदिने मान्छे भएनन् अथवा के भयो?
यो चाहिँ अब मेरो पक्षमा कुरा गरिदिने मान्छे भएन। अब पहिला चाहिँ अब 2 महिनाको जुन गल्ती भएको थियो मेरो, त्यो गल्ती गर्नु नहुने थियो, त्यो 2 महिनाको सजाय दिएर म चाहिँ अब बेकसुर ठहराएर कोर्टले छोडिदिएको थियो। पुलिस स्टेसनमा जाँदाखेरि अब बाहिर निक्लिने जमानत अब जस्तै कपिला साउ आउनुपर्ने, साउ आउँदैन, आउँछु आउँछु मैले फोन गर्दा आउँछु आउँछु भन्ने, नआउने नआउने, त्यस पछाडि बिस्तारै कुनै पनि त्यहाँको साउदी भयो बाहिर निक्लिनु सकिने, तर अब मेरो कोही पनि साउदी नभएकोले अब त्यस्तो म पनि निक्लिनँ। अनि पछाडि फेरि घर जाने पठाउने भन्ने कुरा आयो पुलिसले। 6-7 महिना पछाडि घरको लागि पनि पुरै त्यो फिङ्गरप्रिन्टहरू लिइसकेको थियो। पछाडि लिइसकेपछि फेरि पासपोर्ट माग्दा कपिलले दिएन, नदिएपछि चाहिँ कपिलले फेरि पुनरावेदन मुद्दा चाहिँ जबरजस्ती हालेको हो।
अब त्यो खासमा त तपाईँले जस्तै घर पठाउँछु भनेर तपाईँले एउटा कागजमा तपाईँले हस्ताक्षर गर्न लगाइएको थियो त्यहाँ।
हजुर
प्रेम, तपाईँ चाहिँ अब घर जान पाउनुहुन्छ, जो तपाईँलाई जुन 50 कोर्राको जेल सजाएर जुन अदालतले जुन काट्नुपर्ने तपाईँले काटिसक्नु भएको थियो, अनि त्यो सँगसँगै तपाईँले सिग्नेचर गराएको थियो त्यो कम्पनीले, अनि तपाईँले फेरि पुनरावेदन मुद्दा गरेर तपाईँले चाहिँ जस्तो त्यो बिगो बराबर 95 लाख रुपियाँ तिर्नै पर्ने भन्ने जो अदालतले फैसला गर्यो, अनि त्यसमा चाहिँ तपाईँ कम्पनीको गल्ती हो कि या त त्यो अदालतको गल्ती हो या त के हो, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यो चाहिँ अब अदालतको पनि गल्ती हो र अदालतको पनि गल्ती हो। अब एउटा अदालतले चाहिँ निर्दोष साबित गरेर 2 महिनाको सजाय दिने अनि बर्रा गर्ने, फेरि अर्को अदालतले चाहिँ फेरि 3 लाख रियाल चाहिँ जिम्मेवारी हुनुपर्छ गल्ती गरे अनुसार भनेर त्यो फैसला गर्ने। त्यो चाहिँ अब अर्को अदालतको एकदमै त्यो कपिल र त्यो अदालतको जज मलाई चाहिँ जहाँसम्म लाग्छ मिले जस्तो।
त्यो जस्तो
प्रत्येक दिन नेपालीहरू विदेशी राखेका छन्। प्रेमज्यू, यति मात्र बताइदिनुहोस्, नेपालीहरू विदेश जाँदामा चाहिँ के कुरा?
हजुर, बेसी यस्तै चोरी चकारी हुने भएको छ। अब अलिकति सानो गल्तीले गर्दा अब मैले यसरी भोग्नु पर्यो। 2.5 वर्ष एउटा गाडी पार्किङ गरेर अब नो एन्ट्री भएको कारणै म गाडीमा थिएँ, तर साथीकोमा थोरै भेट्नुको लागि जाँदाखेरि गाडी चाहिँ चोरी भएको थियो। अब सबैजना चाहिँ अब त्यसो नगरिदिनु होला, अब आफ्नो जिम्मेवारी पुरा गरिदिनु होला। सम्पूर्ण नेपालीले आफ्नो जिम्मेवारी पुरा गरेरै अब चाहिँ साथीकोमा जानुपर्ने रहेछ भन्ने मलाई चाहिँ जहाँसम्म लागेको छ। सबै नेपाली, सारा नेपालीले एकजुट भएर मद्दत गरिदिनु भयो। त्यही भएर आज आएर मैले आफ्नो परिवारलाई छिटै भेटेँ, आफ्नो स्वदेश नेपाल छिटै देख्न पाएँ, त्यसमै म खुसी छु र सबैलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।